दर्शकवृन्द, गत भदौको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रामायणले आज बक्स अफिसमा 5 दिन पार गर्दछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रले सुरुवाती 4 दिनमा कतिको कमाइ गर्यो, त्यसै गरी चलचित्रले आज पाँचौं दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेत्री पूजा शर्मा तथा अभिनेता पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा रामायण चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो नयाँ युट्युब च्यानल पीबी मिडियालाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सुदर्शन थापाको निर्देशनमा निर्माण भएको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण। यस चलचित्रमा शिवम अधिकारीको लेखन रहेको छ। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, निरज सिंह र रेवन आरती सिंहको संगीत, विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी, त्यसैगरी मिलन श्रेष्ठको सम्पादन रहेको छ। सुदर्शन थापा प्रोडक्सन प्राइभेट लिमिटेड र पूजा शर्मा प्रोडक्सन प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्छ। चलचित्रले प्रदर्शन अघि नै गीत सङ्गीत तथा ट्रेलरबाट राम्रो हाइप क्रिएट गरेको थियो, तर चलचित्रले बक्स अफिसमा जुन किसिमको विस्फोटक व्यापार गर्छ भनेर आकलन गरिएको थियो त्यतिको कमाइ गर्ने नगर्ने देखिरहेको छ। चलचित्रले पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा राम्रो सोचका साथ प्रदर्शन अधिकार पाएको थियो। चलचित्रले हिजो सोमबारबाट भने पीजी सर्टिफिकेट पनि पाएको छ, यानि कि 16 वर्षभन्दा मुनिकाले पनि आफ्नो अभिभावकसँग गएर चलचित्र हेर्न पाउनेछन्। दर्शक महानुभावहरू, चलचित्रको निर्माण पक्षले आधिकारिक रूपमा चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक नगरे तापनि हामीले पाएको प्राप्त जानकारी अनुसार रामायण चलचित्रले हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 20 लाख ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आज प्राय सिनेमा घरहरूमा डिल डे भएका कारणले राम्रो अकुपेन्सी लिएको छ। त्यसै कारणले हिजोको तुलनामा चलचित्रले बक्स अफिस कलेक्सनमा आज ग्रोथ देखाउने देखिरहेको छ। दर्शक महानुभावहरू, आज नेपालगञ्जको सिने रोयल सिनेमा हलमा पल शाह र पूजा शर्मा उपस्थित हुनुभएका कारणले चलचित्रको आजको त्यहाँको अकुपेन्सी लगभग हाउसफुल नै रहेको छ। प्रायः जसो सिनेमा घरहरूमा चलचित्रले अहिले इभिनिङ तथा नाइट सोमा पनि 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी पनि लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र रामायणले बक्स अफिसमा आज पाँचौं दिन झन्डै 15 लाखभन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि झन्डै 4 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।